दर्शकबिन, तपाईले देख्न सक्नुहुनेछ दृश्यमा काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डंगोल खाद्य वस्तुहरूको अनुगमनको लागि यतिखेर कालीमाटी क्षेत्रतर्फ रहेका खाद्यान्न स्टोरहरूमा अनुगमन गर्दै गरेको दृश्य हामीले तपाईलाई देखाइरहेका छौँ।
अनि यसरी सामान नराख्नु, किनभने अरूमा पनि कन्टामिनेसन हुन्छ नि त, त्यो कारणमा। अब तपाईँको यो डिस्कार्ड गरिदिन्छ महानगरले लगेर, तर तपाईँले पाउनुपर्ने कम्पन्सेसन कतिवटा के के सामान छ भनेर त्यो डकुमेन्ट हुन्छ, पेपरमा हुन्छ, त्यो अनुसार तपाईँले कम्पन्सेसन माग्नु होला कम्पनीसँग है।
दर्शकबिन, एकपटक यो दृश्यलाई पनि हेरौँ र सोचौँ, व्यापारीहरूको यो लापरवाही र ठगी धन्दा कतिसम्म रहेछ भन्ने यी दृश्यहरूले प्रष्टै देखाउनेछन्। दर्शकबिन,
चनामा सबै किराहरू परिरहेको छ। यो एकदमै धेरै नै पुरानो रहेछ। यो तपाईँले जुन तरिकाले देखिरहनु भएको छ यसको वरिपरि किराहरू घुमिरहेको छ। यो
मेरो दिपेन्द्र बहादुर जाने।
यो के गर्न खोज्नु भयो तपाईँले? महानगरलाई हेपे हो कि जनताको स्वास्थ्यमा, जनस्वास्थ्यमा तपाईँले के गर्नु खोज्नु भयो?
त्यो महानगरलाई हेप्यो भन्ने कुरै होइन, होइन कस्तो भन्दा
होइन, यो के गर्नु? तपाईँले एक्सपायर भइसकेपछि यसलाई चाहिँ नष्ट गर्नुपर्छ या सम्बन्धित निकायमा तपाईँले जानकारी गराउनु।
तपाईँको नष्ट गर्ने भन्नाले पनि यसलाई छुट्याएर राखेको, यसलाई छुट्याएर त राखेको छ नि त।
होइन, छुट्याएर राखेर यहाँ किरा डङडङ्ती उडिया छ तपाईँको, यो के हो यसरी?
त्यस्तो होइन, त्यो
होइन, के गर्नु खोज्नु भयो तपाईँले? प्रश्न जानकारी दिनुहोस्।
त्यस्तो होइन। तपाईँको यो एक्सपायर भएको माल यतातिर छुट्याएर राखिदिएको छ हामीले, होइन सेल पनि गरेको छैन।
हजुर, होइन, एक्सपायर भइसकेपछि के मिसाएर बेचेर तपाईँको जनस्वास्थ्यमा खेलवाड गर्ने हो तपाईँ?
त्यस्तो होइन, त्यस्तो होइन।
अनि के हो त वास्तवमा? किन राख्नु भएको त यो?
कहिलेसम्म राख्ने त यो?
होइन, यो त अब महानगरपालिकाले उठाइहाल्नु त्यो वर्षौँदेखिको होइन यो।
होइन, वर्षौँदेखि तपाईँको यहाँ चाहिँ नि एक्सपायर भयो। सर यहीँ हुनुहुन्छ, उहाँहरूले भन्नुभएको छ, उपमेयर साहबले भन्नुभएको छ किरा उडिरहेछ। यस्तो तपाईँले लापरवाही गर्न पाउनुहुन्छ जनस्वास्थ्यमा?
यहाँ किरा
उपमेयर साहबसँग बसेर के गर्न सकिन्छ, कारवाही कस्तो गर्ने भन्ने कुरा चाहिँ त्यसपछि अनि आइरहेछ।
यो मेटासिटको गन्ध आइरहेछ, मेटासिट हाली आउँछ?
यो राख्न चाहिँ पाउँदैन, के कारवाही गर्ने भन्ने कुरा चाहिँ उपमेयर साहबसँग हाम्रो समितिको छलफल भएपछि त्यसपछि फाइनल हुन्छ।
हजुर हजुर, साहुजी तपाईँले मेटासिट हाल्नुभएको हो कि होइन? यति कुरा तपाईँले भन्नुपर्छ। सर यहाँ हुनुहुन्छ।
कानुन त चाहिँ हाम्रो महानगरपालिकाले चाहिँ 2 लाखसम्म गर्न पाउँछ दण्ड जरिवाना।
हजुर,
हामीसँग खाद्य र वाणिज्यको पनि टोली भएकोहरूले उहाँहरूले चाहिँ 3 लाखसम्म कारवाही गर्न सक्नुहुन्छ। अब यसको बारेमा छलफल गरेपछि उहाँहरूलाई बोलाइन्छ। अब हामी उहाँहरूलाई बोलाउँछौँ, बोलाइसकेपछि अनि त्यसपछि त्यहीँ फाइन हुन्छ। कति गर्ने
तपाईँले ठाउँको ठाउँ सिल गर्न सक्नुहुन्न पसल? त्यो अधिकार छ कि छैन?
गर्न सक्ने अवस्था पनि रहन्छ।
हजुर, अनि यति ठुलो लापरवाही हुँदाखेरि मेटासिट हालिरहेको छ खानेकुरामा।
ठिक छ, हजुर हुन्छ।
हजुर
यो कुरामा म उपमेयर साहबसँग कुरा गरेर आवश्यक के गर्ने, अहिले के गर्ने भन्ने कुरा तय गर्ने।
हजुर, यहाँ विज्ञ साहबले भन्नुभएको छ कि मेटासिट हालिएको छ भनेर तपाईँले किन ढाँट्नु भएको छ जनतालाई भन्नुहोस् त? साहुजी मुख खोलिदिनुहोस् तपाईँले एकचोटि।
यो थाहा भएन नि म
होइन, मेटासिट हालेर तपाईँले ढाँट्ने, मेटासिट हालेर जनस्वास्थ्यमा खेलवाड गर्ने तपाईँले?
37 तिजको है, तेजको होइन,
त्यो तेल छ भने कतिवटा
साहुजी तपाईँले मेटासिट हाले हो कि होइन? यति कुरा बताइदिनुहोस्।
तेज कति बोरा?
म बस्दिनँ क्या पसलमा, धेरै मलाई थाहा हुँदैन।
होइन, को बस्नुहुन्छ ल्याउनुहोस् न यहाँ, बोल्नुहोस् न, बोल्नुहोस्।
अब हामी के गरौँ भने सर, उपमेयर साहबलाई भेट गरौँ र उहाँलाई यो क्वेसन राखौँ है, र उहाँले दिएको कुरा नै फाइनल हुने भएकोले उपमेयर साहबलाई यस्तो यस्तो कुरा भयो, के गर्न सकिन्छ, हजुरहरूले चाहिँ के भनिदिनु पर्यो त, स्पोर्ट कारबाही गर्नु पर्यो भनेर भनिदिनु पर्यो।
हजुर हजुर, होइन, तपाईँकै अगाडि उहाँले मेटासिट लागेको छैन भन्नुहुन्छ, हामीले मेटासिटको गन्ध सुनिरहेको छौँ भनेको थिएँ।
त्यो त हामीले तपाईँ हामी सबैले गन्ध सुनिरहेको छौँ, त्यो त भन्न पाउँदै पाउनु भएन।
सर सुन्नु न,
तपाईँको नाक बन्द भएको छ? हो साहुजी, हजुरको नाक बन्द भयो?
मलाई सन्चो छैन क्या, म बिरामी भएर त्यही भएर मलाई सेटै आएको छैन।
चना 2 बोरा।
तपाईँको दाइ को हुनुहुन्छ यहाँ ल्याउनुहोस् अगाडि, अगाडि ल्याउनुहोस् दाइ।
पसलमा हुनुहुन्छ त अगाडि।
त्यस्तो होइन,
अनि के गर्नु खोज्नु? यो अपराध गर्नुभयो भने तपाईँहरूले के हो त?
होइन, यो अपराध
माफ माग्नुहुन्छ तपाईँ?
किरा उडिरहेछ, घुन उडिरहेछ।
माफ नै माग्ने, अब के गर्ने, अब गल्ती चाहिँ भएको छ, मान्छेबाटै गल्ती हुने हो होइन।
होइन, तपाईँले चाहिँ खाद्य वस्तु अखाद्य वस्तु बङ्गुरले खाने चारोभन्दा चाहिँ गाईबारको चिजहरू राख्ने हो तपाईँले यसरी? भन्नुहोस् त, तपाईँको पसलको नाम भन्नुहोस्।
मेरो D&D चामल होस्।
अब यहाँ कसले खान्छ यहाँ तपाईँकोबाट चामल यसरी?
हजुर
कतिलाई चाहिँ खुवाएर बिरामी बनाउनु होला यसरी?
छैन, कसैलाई त्यस्तो भएको छैन।
राख्नुको उद्देश्य के त नि? यत्तिकै स्टोर गरेर केही न केही प्रयोजन, केही न केही तरिकाले पछि लुकाएर बेच्नलाई त होला नि त।
राख्नुको होइन, अब तपाईँको प्रयोजन भन्नाले पनि अब यस्तो हो नि त, तपाईँको राख्दाखेरि तपाईँको बिग्रेको मालले छुट्याएर राखिदिएको छ नि त हामीले, तपाईँको बेचेको त छैन नि त।
कि एउटै ठाउँमा मिसाएर बेचेको हो त, मिसाएर बेचेको, मिक्स गरेर पनि बेचेको छैन।
तपाईँको मिक्स गरेर बेचेको भए एउटा कुरा हो होइन।
होइन, नबेचेको भए तपाईँले चाहिँ यो एक्सपायर भइसकेपछि आउट गर्नु पर्थ्यो कि पर्दैन? यो किन राख्नुभयो स्टोरमा?
यस्तो हो नि त, हाम्रो यो माल एक्सपायर गर्ने भनेको एक्सपायर कहाँ गर्ने त, हाम्रो पनि त कम्पनीको फिर्ता लाँदैन, अनि नलगेपछि के गर्ने?
कम्पनीले फिर्ता लान्छ, कम्पनीले आएन भने अनि हामीले यसो राख्ने।
तपाईँले नष्ट गर्नुपर्छ नि त, तपाईँले यसको व्यवस्था गर्नुपर्छ नि त। यहाँनिर राखेर मिसाएर बेच्ने,
व्यवस्था त गर्ने हो, नगर्ने होइन। तपाईँको व्यवस्था गरेर यता छुट्याएर राखेको त यता पनि देखाउनु न।
कम्पनीले कि फिर्ता लानुभयो कसरी दिएन?
छुट्याएर राखे भन्दै नि होइन, यहीँ
छुट्याएर राख्यो भनेर हुन्छ
होइन, त्यो
स्टोर गरेपछि त मिसावट गर्न सक्ने
के
त्यस्तो होइन नि त,
सम्भावना
हो त यो?
तपाईँको मिसआउट
भयो नि त।
यस्तो हालत, यो खाद्य वस्तु हो यो।
हामीले कसरी मिसआउट गर्छ भने
तपाईँ खानुहुन्छ पकाएर दिन्छौँ हामी, खानुहुन्छ तपाईँ यो सामान?
कुन त्यो खाने भन्ने कुरै होइन।
अनि के हो त यो? के गर्नु खोज्नु भयो तपाईँले?
तपाईँको हाम्रो त यो एक्सपायर जोन भनेर यो अलग्गै छुट्याएर राखिदिएको छ नि त, तपाईँको यो छुट्याएर अलग त राखिदिएको छ नि त,
खोइ एक्सपायर जोनमा के लेखाएको छ? के छ तपाईँले? होइन, तपाईँको डाटा के छ? कति बोरा एक्सपायर भएको छ, के के एक्सपायर भएको छ, केही छ तपाईँसँग?
त्यो त छैन।
अनि के हो त पारा यसरी साउजी भएर यसरी तपाईँ चाहिँ नि
होइन, त्यस्तो केही होइन।
चार।
पर्वको बेलामा
खेलबाड भयो नि त यसरी त यो गरेर त
यो सबभन्दा ठुलो अपराध नि, फेरि तपाईँको हातकडी लाग्न सक्छ नि, विचार गर्नुहोस्।
ल ल हस्,
के भन्नुहुन्छ तपाईँ जनतालाई? के माफी माग्नुहुन्छ कि तपाईँको उपभोक्ताहरूलाई?
ठिकै छ। अब यो गल्ती भएको हो होइन, एक्सपायर मालहरू मैले यहाँ राख्नु नपर्ने हो, यहाँ राखेको छ होइन, ठिकै छ।
हजुर हजुर,
अब यसलाई म नष्ट गरिदिन्छु, यसपछि यस्तो हुँदैन।
हुँदैन, कहिले हुँदैन।
कहिलेसम्म नष्ट हुन्छ यो?
यो अब आज महानगरपालिकाले उठाउनुहुन्छ, त्यसपछि नष्ट भइहाल्छ।
महानगरमा आउँदा त तपाईँले यतिकै राख्नु हुँदो रहेछ, मिसाएर बेच्नु हुँदो रहेछ। कतिलाई बेच्नु नराती भन्नुहोस् त ल तपाईँले।
मैले मिक्स गरेर बेचेको रेकर्डै छैन।
होइन, तपाईँले साथीमा कसम खाएर भन्नुहोस् है,
होइन, मैले बेचेकै छैन, बेचेकै छैन।
बेच्नु भएको छैन।
यस्तो माल कसले लान्छ र?
तपाईँले मिसाएर बेच्नुभयो होला नि त। तपाईँ
छैन छैन, त्यस्तो मिसाएर बेच्ने गरेकै छैन, मिसाएर बेचे पनि छैन। यस्तो बिग्रेको माल कसैले लाँदैन, नलगाए भएर यसलाई अलग्गै राखिदियो।
अलग्गै राख्यो भन्दा पनि तपाईँको यहाँ किराहरू उडेपछि राम्रो सामानमा गएको छ, सग्लो सामानमा गएको छ, त्यहाँनिर तपाईँको उता
त्यता पनि असर पर्न सक्छ नि।
होइन, त्यो त हो, त्यो हुन्छ होइन।
एउटा आलु बिग्रियो भने सबै आलु बिग्रिन्छ भन्ने थाहा छैन तपाईँलाई।
त्यो भए हुनाले अब यो माल अलग्गै राखेको छ, आज यसलाई उ नै गरिदिनु।
होइन, तपाईँ कसरी व्यापारी हुनुभयो भनेको?
यसपछि किन र व्यापारी हुनलाई के यस्तो राखेर व्यापारी नहुने भन्ने त हुँदैन होला।
होइन, तपाईँ व्यापारी भन्दा महाव्यापारी हुनुपर्छ। ल तपाईँलाई बधाई छ।
त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँ जनस्वास्थ्यमा यसरी खेलवाड गर्ने होइन,
तपाईँहरूले भनेर भने त्यो भन्दा पनि
होइन, काठमाडौँको मुटुमा यसरी तपाईँहरू यसो गर्नुहुन्छ भने यति ठुलो तपाईँहरू बदनामी, यति ठुलो गद्दार गर्नुहुन्छ दूर दराजमा नेपाली जनताको हालत के होला भन्नुहोस् त?
होइन, त्यस्तो केही पनि गरेको छैन हामीले।
होइन, यो किन चाहिँ राख्नु होला तपाईँले भन्नुहोस् न?
तपाईँहरूको यस्तो हो नि त, नष्ट गर्ने
नष्ट गर्नु भन्दै यहाँ राख्नु हुन्थेन तपाईँले।
नष्ट ल कहाँ कहाँ लगेर गर्ने भन्नु न ल, कहाँ लगेर गर्ने भन्नु त,
होइन। तपाईँको अब अन्त गोदाम छैन, गोदाम यही मात्रै हो होइन।
होइन, तपाईँले कतै खाल्डामा लाएर पुर्नु सक्नुहुन्थ्यो, बङ्गुरहरूलाई उछिनेर खुवाउनुहुन्थ्यो, बेच्नुहुन्थ्यो।
कहाँ पुर्ने भन्नु न ल, मलाई भन्नु, म त्यहीँ गएर पुर्छु ल।
हजुर, अनि तपाईँले व्यापार गरिसकेपछि कहाँबाट ल्याउनु भयो
कहाँ लगेर पुर्ने भन्नु, म त्यहीँ गएर पुर्छु।
होइन होइन, ठिकै छ, ठिकै छ, होइन ठिकै छ।
यो? व्यापार गरिसकेपछि तपाईँले हामीले देखाइदिनु पर्ने तपाईँलाई? होइन, कस्तो कुरा गर्नुभयो तपाईँले?
म यसलाई होइन,
तपाईँको जिम्मेवारी हो नि, हामीले देखाइदिने हो र ठाउँ।
तपाईँले चाहिँ नि सामान ल्याएर बेच्ने तपाईँ व्यापारी भएपछि हामीले तपाईँलाई सामान कहाँ नष्ट गर्यो भनेर
ठिक छ, ठिक छ। यसलाई अहिले नगरपालिका उठाउँछ होइन,
तपाईँले किन यस्तो कुरा गर्नुभयो?
होइन तपाईँको नगरपालिका उठाउँछ, यसपछि नष्ट भइहाल्छ।
तपाईँले ल्याएर बेच्ने होइन, जनतालाई तपाईँहरू चाहिँ ठग्ने, अनि त्यसपछि यो जुन कुहिएको मकैको खुवाउने, बङ्गुरले नखाने कुराहरू खुवाउने, अनि हामीले देखाइदिनु पर्ने तपाईँको मकैको गर्नुलाई चाहिँ के हो त?
होइन, ठगेको यस्तो हो कि हामीले ठग्यो होइन, त्यस्तो कुरा होइन,
फर्काउनु खोज्या तपाईँहरूले?
त्यस्तो होइन।
आफै गल्ती गर्ने अनि आफै ठुलो स्वर गर्ने?
ल ल ठिकै छ, गल्ती भएको हो, ल ठिक छ, ल ल ल।
विचार गर्नुहोस् है तपाईँहरू फेरि।
सर, यो अनुगमनमा प्रत्येक पसलमा यसरी एक्सपायर भएको सामान भेटिएको छ कि के छ सर? अरू छैन कि कस्तो छ सर?
भर्खरै हाम्रो हिजोबाट अनुगमन कार्यक्रम सुरु भएकोले अहिलेसम्म चाहिँ हामीले खाद्यमा गऱ्यौँ, भाटभटेनी कलङ्कीमा गऱ्यौँ। अहिलेसम्म चाहिँ यति यस्तो गरी चाहिँ अखाद्य वस्तुहरू देखिएको छैन। यो चाहिँ फर्स्ट टाइम हो हामीले यस्तो देखिएको छ। यो अब चाहिँ हाम्रो यो कन्टिन्यू भइरहन्छ वर्षैभरि। हिजोबाट भर्खर सुरुवात भएकोले प्रायः जसो भनौँ न पुराना सामानहरू चाहिँ एक्सपायरै भएको होइन, कहीँ कहीँ भेटिएको छ, पोहोर भेटिएको थियो लकडाउनमा, तर धेरै चाहिँ भेटिएको छैन।
यो साबुन ल हेर्नुहोस् त, साबुन यस्तो छ।
यो पहिलो हो है। साबुन कति हो?
खै कति हो त?
साबुन कति?
खै खै
यो साबुन रहेछ, यो नुहाउने साबुन होला कि के हो यो?
यो चाहिँ कस्तो रहेछ भने नि, यो तपाईँलाई म यो दुईवटा कुराको चाहिँ एउटा जानकारी दिन्छु।
हजुर हजुर सर।
नेपालमा एउटा हेल्दी लिभिङ कम्पनी भन्ने एउटा कम्पनी छ होइन, एउटा चाहिँ नेटवर्किङ कम्पनी हो। यो सामान हेर्दा चाहिँ मलाई के लागिरहेछ भन्दा उहाँहरूको सामान हो र उहाँहरूले चाहिँ मान्छेलाई मुर्गा बनाएर फसाउनुहुन्छ के, तपाईँहरूलाई बोनस आउँछ, यस्तो यस्तो हुन्छ, तपाईँ लेभल एचिभ गर्नुहुन्छ भन्ने नाममा चाहिँ उहाँहरूले बढी सामान भिराउनुहुन्छ। मान्छेहरूले त्यो भएपछि चाहिँ प्रमोसन पनि हुन्छ भन्ने हुन्छ, पैसा पनि कमाउँछु भन्ने हुन्छ। तर धेरै तपाईँहरू हेर्नुभयो भने हाम्रा धेरै दाजुभाइहरू चाहिँ यसरी नै फसिरहनु भएको छ। यो चाहिँ फसेको हो। जस्तो यो राइस ब्राउन ओइल भनेको तपाईँको हेर्नु त झन्डै हेर्नु होला 800 होला, 810 भन्दा माथि होला त्यसको, तर त्यसको क्वालिटी कस्तो छ भन्ने छैन। त्यो चाहिँ दर्ता चाहिँ छ होइन, तर नेटवर्किङ बिजनेस हो कि, त्योबाट चाहिँ उहाँहरूले पनि बढी कमाउँछु भनेर गर्नुभयो, लास्टमा फस्नुभयो।
अनि यो भन्सार छलीको माल हो कि यो के हो त्यो पनि हेरौँ नि त सर। यसको बिल भन्सार छ? ओ साउदी, बिल भन्सार के छ?
त्यो दाइले
दाइले बोलाउनु।
अब हामी चाहिँ दाइलाई नबोलाउने होइन, यो सामान लगेर हाम्रो गाडीमा ड्रम्प गर्ने र उपमेयर साहबलाई यस्तो यस्तो भनेर
हजुर
तेलको दाइ छ के, तेलको कतिवटा
हामीले जाहेर गर्ने र कारबाही के गर्ने भन्ने कुरा त्यहाँबाट डिसिजन लिने है त।
हजुर हस्
यही हो,
हस्, thank
यो भिडियोलाई सक्दो सेयर गर्नु होला।
उपमेयर साहबलाई हामी भेटौँ।
तपाईँ हामीले खाइरहेका यति साह्रो सामानहरू
तेल एउटा होइन, सबै
ल ल सुरु गरौँ, सुरु गरौँ।
ल हेर्नु
गर्नु सर, यो त अति नै भयो है।
यो भित्र सबै धान पो रहेछ यो त।
कुहिएका मकेका हेर्नुहोस्, मेटासित हालेका।
लग्यो हुन्छ नि।
ल तपाईँहरूले पनि यो फोटो लिन सक्नुहुन्छ है, तपाईँहरूले पनि यो पिक्चर लिन सक्नुहुन्छ है।
धान के रहेछ?
सोप हो, सोप।
ए सोप, सडेका सोपहरू लागेर कुहिएका सोपहरू। यहाँ चाहिँ के के पर्छ अब?
यही छ
यहाँभित्रकै गाडीको यहाँ गेट छ नि, गेटभित्र सामान हाल्नु।
लङग्रेन राइस के आरजी भन्ने छ 12 थान, नरिवल 15 केजीको एक बोरा, लङग्रेन 6 बोरा 50 केजीको प्रति बोरा 1 केजी, त्यसभित्र चाहिँ 1 केजीको प्याकेट छ है।
हजुर हजुर,
अनि सुप 40 केजीको 2 बोरा, अर्को चाहिँ छ तेज बोरा 37 बोरा तेज चामल, अनि तेल लाइट
चामल, त्यो पनि चामल लाइट हाउस
हाउस तेल 9 कार्टुन प्रति कार्टुन 12 लिटरको दरले, अनि चना 2 बोरा प्रति केजी 25को दरले, साबुन 5 कार्टुन प्रति कार्टुन 120को दरले, पिसको दरले।
सबै टोटल गर्दा कति बोरा जति रहेछ?
टोटल गर्दाखेरि चाहिँ हजुरको 6 बोरा 1 7 बोरा 7 12 7ले 12 र 7ले 19 बोरा, 19 एकले 20 बोरा, 20 एकले 21 बोरा, 23 24 बोरा, 24 र 37ले कति भयो?
19, 24 र 37 यता 61,
61, 61, 61 र 9 कार्टुन भनेपछि 70, 70 र हजुरको 2 72, 72 र 5 75, 77,
70, 72, 5, 77, 77 बोरा चाहिँ यहाँ काम नलाग्ने अथवा सडे गलेका
77 हजुर बोरा।
बोरा प्लस कार्टुन बोरा पनि भन्नु मिल्छ।
खाद्य सामग्रीहरू रहेछन् होइन? भनेपछि अनुमानित यो कति जति रकमको केही भन्न सकिएला त्यो
यो चाहिँ यहाँ अब साउजीलाई नै सोध्नुपर्छ
रकम त्यो त भन्नै सकिँदैन नि,
है?
हजुर, त्यही पनि करिब करिब 50,000 माथि नै छ, माथि नै छ।
50,000 माथिको सामान चाहिँ सडेका गलेका कुहिएका राखेका रहेछन्।
कति बढी होला सर, अन्दाज यता गर्न सकिन्छ बरु, उहाँले चाहिँ अन्दाज गर्न सकिन्छ।
कति छ बाबु?
होला 2-3 जति।
ल
2-3 लाखै होला, 3 लाख जतिकै होला।
2-3 लाख
ल
दुईजना मात्रै आयो र
दुईजना भरे दुई बोरा ल त्यहाँबाट आउँदै
त्यहाँबाट आउँदै हाल्ने क्या कसले दिने पैसा भने त अब मैले त कहाँबाट दिनु र त्यहाँ
लोड अनलोड हुँदै अब।
यहाँ साउदीले दिनुहुन्छ, साउदीले दिनुहुन्छ यहाँ पैसा।
ल साउजीलाई बोलाइदिनु त। ल
साउदीलाई गराउनु
ल ल होइन, अब तपाईँ के अरे अरू लोड हुँदैन, तपाईँ जानुहोस् न, साउजीलाई खोज्नु न।
ल साउदी उनीहरूले पनि माथि
ल साउजीलाई खोज्नु, म तपाईँले त्यहाँ फेरि मसँग
हो,
माथि गएर कुरा माथि
नपुग्ने भयो, तपाईँ त्यहाँ हेरेर पाउनुहुन्छ, टेन्सन गर्नु।
जसले गलत गरेको छ उनी सजायको भागीदार हुनु पऱ्यो होइन सर?
त्यो त
हामी किन
अब माथि नै गएर माथि गएर।
तपाईँ ऱ्यान्डमली कता जाँदा हुन्छ ल? हजुर,
यो हाम्रो 13 चाहिँ यता पर्यो, 14 14
13 र 14 छुट्यो। अनि केही समस्या भयो भने टक्क फोन गर्नुहोस्। होइन, अब 13को पारिपट्टि छुट्यौँ कि हामी छुट्याएर गर्ने त।